प्यालेस्टिनी विद्रोही समूह हमासले अपहरण गरेपछि हत्या गरेका कञ्चनपुर भीमदत्त नगरपालिका 3 का विपिन जोशीको मंगलबार महाकाली नदी किनारको भुजेला घाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। अध्ययनको सिलसिलामा 2 वर्ष अघि विपिन इजरायल पुगेका थिए। कञ्चनपुरका विपिन सन् 2023 अक्टोबर 7 मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणका क्रममा बन्धक बनाइएका थिए र बन्धक बनाइएका विपिनको खोजीका लागि पहल भइरहेकै समयमा भएको इजरायल हमासको युद्ध विरामपछि उनको मृत्यु पुष्टि भएको थियो। विपिनको शव इजरायलबाट नेपाली दूतावासको सहयोगमा सोमबार काठमाडौँ ल्याइएको थियो। शव काठमाडौँ ल्याइएसँगै सोमबार नै काठमाडौँबाट धनगढी पुर्याइएको थियो। मंगलबार अन्त्येष्टि अघि भीमदत्त नगरपालिका स्थित उनको निवासबाट सुरु भएको शव यात्रामा नेपालका लागि इजरायली राजदूत सहितको टोली, आफन्तजन र सर्वसाधारणको उपस्थिति रहेको थियो। महाकाली नदी किनारको भुजेला घाटमा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले राष्ट्रिय झण्डा उडाउनुका साथै सशस्त्र प्रहरीले सलामी दिएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। शव यात्रामा सहभागी नेपालका लागि इजरायली राजदूत सहित दूतावासका कर्मचारीले इजरायलको राष्ट्रिय झण्डा उडाउँदै श्रद्धाञ्जली दिएका थिए। यसअघि विपिनको शव परिवारलाई हस्तान्तरण गर्न पनि नेपाल स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरसम्म पुगेका थिए। अन्त्येष्टिमा विपिनका परिवार, इष्टमित्र, जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, नगर प्रहरी लगायतको सहभागिता रहेको थियो। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल पुगेका विपिनको हमास लडाकुले नियन्त्रणमा लिएको केही समयमा नै हत्या भएको र उनको टाउकोमा गोली लागेको इजरायलले पठाएको फरेन्सिक परीक्षण रिपोर्टमा उल्लेख छ। अन्त्येष्टिमा सरिक स्थानीयले महाकाली नदी किनारमा दीप प्रज्वलन गरी उनको आत्माको चिरशान्तिको कामना गरेका थिए। भाइटिकाको बेला आफ्नो छोराको शव काँधमा बोकेका बुबाको पीडा र महाकाली नदीमा बगेको धुवाँले त्यहाँको उपस्थित सबैलाई स्तम्भ बनाएको थियो। यो घटनासँगै पुनः एकपटक देश विदेशका सम्बन्धित निकायबीच समन्वय आवश्यक हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। ग्लोबल टेलिभिजनका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।